मांसाहार गर्नु पाप हो कि पुण्य हो? कोही मानिसहरू मांसाहार गरेमा पाप लाग्छ, कुम्बिपाक नरकमा हामीहरूलाई लिएर जान्छन् र त्यसै गरेर हामीलाई पनि भक भक उम्लिएको कराईमा उमाल्छन्, फ्राई गर्दछन् भनेर प्रवचन दिने गर्दछन्। र फेरि कोही मान्छे हुन्छन्, विशेष गरी धर्मशास्त्र पढ्ने बीचकै, उनीहरूले भन्ने गर्छन् होइन मासु खानुमा पाप छैन, मांस खानु पनि एक पुण्य कर्म हो भन्ने जस्तो विचार दिन्छन्। त सर्वसाधारण मानिसहरू अब भ्रमित भएका छन्, कसको कुरो सुन्ने? एकापट्टि कोही भन्ने गर्दछन् होइन कुम्बिपाक नरकमा लिएर गएर तेलमा तार्दछन्, अनेक किसिमको दुःख कष्ट कर्म भोग्नुपर्छ, त्यसै गरी हामीलाई काट्छन् भनेर यतापट्टि भन्ने गरिन्छ भने यतापट्टि होइन मासु खानु त धर्म हो, यो हाम्रो शास्त्रमै लेखिएको छ पनि भनेर उल्टो शास्त्रलाई पनि प्रमाण दिन्छन्। अब यहाँ एउटा दोधारपूर्ण स्थिति आयो। आदरणीय महानुभाव, आज तपाईँहरूलाई एउटा सुन्दर कथा सुनाउन चाहन्छु, श्रीकृष्णले देवी सत्यभामालाई सुनाउनु भएको। अब एकैछिन धेरै समय होइन, 5-7 मिनटको समयमा तपाईँहरूसँग भिक्षा माग्न चाहन्छु, दर्शकमा जोड निवेदन गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुलाई घन्टी पनि दबाइदिनु होला, ताकि हाम्रो प्रत्येक अद्भुत अद्भुत ज्ञानवर्धक भिडियोहरू यहाँले सुरुमै हेर्न पाउन सक्नुहुनेछ। तब सुरु गरौँ आजको कथा। एकपटक देवी सत्यभामाको मनमा पनि यस्तै विचार आयो कि यो संसारमा यस्ता यस्ता मानिसहरू पनि छन् जसले अत्यन्त निर्दयतापूर्वक, क्रूरतापूर्वक निर्दोष बेसहारा जीवजन्तुहरूलाई मारेर भोजनका रूपमा ग्रहण गर्ने गर्दछन्। अब उनीहरूलाई पाप लाग्छ कि पुण्य लाग्छ, यसबारेमा देवी सत्यभामा जान्न चाहनुहुन्थ्यो। देवी सत्यभामाले हात जोडेर श्रीकृष्ण प्रभुलाई गएर निवेदन गर्नुभयो, हे प्रभु, हे नाथ, आज म हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु। त्यसपछि श्रीकृष्ण प्रभुले सत्यभामा देवीलाई भनिबक्स्यो, तिम्रो प्रश्न के हो, प्रश्न गर देवी। सत्यभामा देवीले हात जोडेर भनिबक्स्यो, हे नाथ, म हजुरसँग यो प्रश्न गर्न चाहन्छु कि संसारमा यस्ता पनि मानिसहरू छन् जसले आफ्नो पेट भर्नको लागि, आफ्नो जिब्रोको स्वाद तृप्तिका लागि भनेर निर्दोष बेसहारा जीवजन्तुहरूलाई निर्दयतापूर्वक दया नै नराखिकन मारेर खाने गर्दछन् मांसको रूपमा। अब म हजुरसँग यति बुझ्न चाहन्छु कि यस्ता मानिसहरूलाई पाप लाग्छ कि पुण्य लाग्छ? पाप लाग्छ भने कस्तो किसिमको पाप लाग्छ, पुण्य हुन्छ भने कस्तो किसिमको पुण्य हुन्छ, कृपया हजुरले मलाई जानकारी दिइबक्स्योस् भनेर सत्यभामा देवीले सोधिबक्स्यो। त्यसपछि जगन्नाथ जगतपति समस्त भक्तहरूका प्यारा श्रीकृष्णले भनिबक्स्यो, हे देवी, अब एकैछिन यो कथा ध्यान दिएर सुन। धेरै पहिले चन्द्रपुर नाम गरेको एउटा नगर थियो। त्यो नगरमा एउटा वैश्य बस्दथ्यो। उसले एक दिन तीर्थयात्रा गर्ने योजना बनायो र तीर्थयात्रा गर्न जानुभन्दा अगाडि उसले आफूले कमाएको धन सम्पत्तिले एउटा विशाल भण्डार अर्थात् भोजनको आयोजना गर्यो र त्यो भोजनमा उसले अनेक किसिमका मानिसहरूलाई निमन्त्रणा गरेको थियो। शाकाहारी मानिसहरूलाई पनि निमन्त्रणा गरेको थियो, मांसाहारीलाई पनि निमन्त्रणा गरेको थियो। उनले त्यो भोजमा खसी, कुखुरा, भेडा लगायतका जीवजन्तुहरूको मांस पनि व्यवस्था गरेका थिए। जो मांसाहारी थिए, मांसाहारीले त अन्डा, मांस, मछली सबै कुरा खाएर त्यहाँबाट गए र साथसाथै उनको त्यो भोजमा केही शाकाहारी धर्मात्मा व्यक्तिहरू पनि आएका थिए, तर तिनलाई भने शाकाहारी भोजनको व्यवस्था थियो। त्यसै बीचमा वैश्य जहाँ शाकाहारीहरूले भोजन गरिरहेका छन् त्यहाँ यसो घुम्न भनी गए। त्यहाँ भोजन गरेर मानिसहरू उठ्दै थिए। त्यसै क्रममा एउटा 18 वर्षको युवक त्यहाँ भोजन गरेर उठ्दै थियो। त्यसपछि ती वैश्यले ती युवकलाई सोधे, तपाईँहरू किन मांसाहार भोजन गर्नुहुन्न? मांसाहार भोजन पनि त भगवान्ले हाम्रै लागि सृष्टि गर्नुभएको होइन र भनेर यस प्रकार ती वैश्यले प्रश्न गरे। कसलाई? ती युवकलाई। ती युवक बडा विद्वान थिए, उनले वेदशास्त्र राम्रोसँग पढेका थिए, उनलाई वेदशास्त्रको निचोड थाहा थियो। ती युवकले ती वैश्यलाई भने, हे महोदय, वास्तवमा भगवान्ले यो संसारमा अन्य जीवहरूलाई मानिसको भोजनका लागि बनाउनु भएको होइन। मानिसको भोजनको लागि त भगवान्ले यी चिजहरू बनाउनु भएको छ, सागपात, दही, दुध आदि। किनभने यी कुरा खाएर पनि हामीहरू बाँच्न सक्दछौँ, जीवित रहन सक्दछौँ। जनावरहरू उनीहरू मांसाहार बिना बाँच्न सक्दैनन्। त्यस कारणले गर्दाखेरि भगवान्ले ती जनावरहरूको लागि भनेर चाहिँ यो मांसाहारको व्यवस्था गर्नुभएको, तपाईँ हाम्रो लागि होइन। त्यही अनुसारले हाम्रो शरीर पनि भगवान परमात्माले सृजना गरिदिनु भएको छ। अनि यो सुनेर ती व्यक्तिले भने, तपाईँ कसरी यो भन्नुहुन्छ? भगवान्ले त मानिसलाई कमजोर जीवहरूलाई शिकार गरेर खान भन्नुभएको छ। त्यसपछि आएर ती 18 वर्षीय बुद्धिमान युवकले भने, त्यस्तो होइन, त्यस्तो होइन, भगवान सबैका पिता हुनुहुन्छ, भगवान्ले सबैलाई बराबर गर्नुहुन्छ, कसैले कसैलाई मारेर खाएको भगवान पटक्कै मन पराउनुहुन्न। जस्तै उदाहरणको लागि तपाईँका बच्चा बच्ची छन् र तपाईँको एउटा बच्चाले अर्को बच्चालाई मारेर खान्छु भन्यो भने तपाईँलाई मन पर्छ? मन पर्दैन। त्यसै गरेर भगवानलाई पनि त्यस्तै हुन्छ। यदि कमजोर जीवहरूलाई मारेर खानु धर्म हो भनेदेखि बाघ, भालु, चितुवा यिनीहरूभन्दा त तपाईँ कमजोर हो, तपाईँ किन उनीहरूको भोजनको लागि जङ्गलमा जानुहुन्न?
उनीहरू तपाईँलाई आक्रमण गर्न आउँदाखेरि तपाईँ किन आफ्नो प्राण जोगाउन भाग्नुहुन्छ? त्यसकारण हे महोदय, तपाईँको बुझाइमा गलत छ। भगवानले यो संसारमा हामी मनुष्यहरूलाई पवित्र रहन, कसैप्रति हिंसा नगर्न, कुनै जीवहरूप्रति हिंसा नगर्न, सबैजनासँग मिलेर बस्न, किनभने भगवानले सृष्टि गर्नु भएको यो भगवानको सृष्टि सबैको लागि हो, तपाईँको लागि पनि हो र ती जीवजन्तु सबैको लागि बराबर छ। यति कुरा बुझ्नुहोला भनेर ती युवकले भनेपछि ती वैश्यले केही पनि बोल्न सकेनन्। उनी चुप लागेर त्यहाँबाट बाहिर निस्किए। भगवान श्रीकृष्ण यो कथा देवी सत्यभामालाई सुनाउँदै हुनुहुन्थ्यो। बुझ्यौ, वास्तवमा मनुष्यलाई जीव हिंसा गरेर पापै लाग्दछ, पापै लाग्दछ। अब फेरि अर्को कथा म तिमीलाई सुनाउँछु देवी सत्यभामा, सुन। कुनै एक जङ्गलमा एकजना साधु तपस्या गरेर बसिरहनु भएको थियो। त्यसै क्रममा एउटा सिकारी हातमा धनुष बाण लिएर शिकार खेल्दै त्यहाँ आयो अनि उसले त्यही नजिकै एउटा जरायोलाई शिकार गर्यो। ऋषि त्यहीँ बस्नु भएको थियो। शिकारी ऋषि नजिक आयो र त्यसपछि आएर उसले ऋषिलाई भन्यो, त्यो मेरो शिकार हो, त्यो मेरो शिकार मलाई दिनुहोस्। ऋषिले भन्नुभयो, बाबु यो तिम्रो कसरी शिकार, उसमा त तिम्रो अधिकार छैन। त्यो भनेपछि शिकारीले भन्यो, मैले उसलाई भोजन गर्नुपर्छ, म उसलाई नै खाएर जिउनुपर्छ, तपाईँले मेरो भोजनबाट किन मलाई वञ्चित गर्दै हुनुहुन्छ? यो भनेपछि ऋषिले भन्नुभयो, त्यस्तो होइन बाबु, जसरी तिमीलाई काट्दाखेरि दुख्छ त्यसै गरी उसलाई काट्दाखेरि पनि दुख्छ। तिमीले उसलाई काट्यो, तिमीले उसलाई मार्यो भने तिमीलाई पनि कसै न कसैले मार्छ, कर्मको फल तिमीले पनि भोग्नुपर्छ, नरकमा जानुपर्छ भनेर यस प्रकार ऋषिले भन्नुभयो। अनि त्यो मूर्ख ब्याधाले फेरि ऋषिलाई भन्न थाल्यो, यदि मैले यसलाई खाइनँ भने कसै न कसैले त यसलाई खानै पर्छ, यसलाई मैले मारेर खाएँ भनेदेखि यसको छिटो मृत्यु हुन्छ, छिटो मृत्यु भएपछि फेरि यो जन्म नपाउँछ, बरु मैले त यसलाई खाएर यसको कल्याण गरिदिएको छु, यसको उद्धार गरिदिएको छु, मुनिवर तपाईँले मलाई यसलाई खानबाट नरोक्नुहोस् भनेर ब्याधाले भन्यो। त्यसपछि आएर ऋषिले भन्नुभयो, यो मांस खाँदा खाँदा यसको दिमाग टालिसकेको छ, अब यसले ज्ञान अर्ती उपदेश बुझ्न सक्दैन, बरु अब यसलाई एउटा कथा सुनाउँछु, बाबु एउटा कथा सुना बस। त्यसपछि आएर ऊ त्यहीँ टुक्रुक्क लाएर बस्यो। ऋषिले एउटा कथा सुनाउन थाल्नुभयो। कथा यस प्रकार थियो। कुनै एक राज्यमा एकचोटि ठुलो अनिकाल लाग्यो, खानलाई केही पनि थिएन, मानिसहरू भोक भोके बसे। राजा अत्यन्त निराश हुनुहुन्थ्यो आफ्ना प्रजा जनताहरू भोक भोके भएको देखेर। राजाले आफ्ना मन्त्रीहरूलाई बोलाएर सभा गरे। सभामा यही विषयको चर्चा भएको थियो, अब कसरी आफ्ना प्रजाहरू पाल्ने भनेर, के खुवाएर पाल्ने, चिन्ताको विषय यही थियो। त्यसै क्रममा एकजना अत्यन्त मांसाहार गर्न मन पराउने, खालि मांस खाइरहने एकजना व्यक्ति सभामा उठेर भन्यो, महाराज मसँग एउटा उपाय छ, म हजुरलाई उपाय भनौँ? राजाले भने, अवश्य भन। महाराज अब अनिकाल लागेको छ, खानेकुरा केही पनि छैन, बरु हामीहरू एउटा काम गरौँ, हामी जीवजन्तुहरूलाई खाउँ, यसो गर्नाले हामीले आफ्नो भोक पनि टार्न सक्दछौँ अनि त्यसै गरेर यो अनिकालबाट पनि हामी बच्न सक्दछौँ भनेर उसले यस्तो किसिमको तर्क दियो। यो तर्क सभामा उपस्थित सबैले समर्थन गरे लगभग। महाराज अब त्यसै गर्नुपर्छ, जिउनको लागि त मान्छेले जे पनि खानुपर्छ, पहिले पहिले पनि यस्तो अवस्था आउँदाखेरि खाएका थिए रे, अब हामीले पनि खानुपर्छ भनेर सबैले समर्थन गरे। तर त्यसै क्रममा जो प्रधानमन्त्री थिए, मुख्यमन्त्री थिए, उनलाई भनेदेखि यो कुरामा अलिकति पनि चित्त बुझेको थिएन, किनभने ऊ धर्मात्मा थियो। उसले त्यसै साँझ महाराजकोमा गएर भन्यो, महाराज महाराज म हजुरलाई एउटा अनुरोध गर्न चाहन्छु। महाराज जीव हिंसा गरेर आफ्नो पेट पाल्नु यो पापै हो, यो पापै हो, हामीले यस्तो कर्म गर्नुहुन्न। राजाले पनि भने, त्यो त हो, तर पनि अब बाँच्नुपर्छ, खानेकुरा केही छैन, त्यस कारणले गर्दाखेरि अहिले हामीसँग केही उपाय छैन। मन्त्रीले भने, महाराज मलाई तपाईँले 2 दिनको समय दिनुहोला, म केही न केही उपाय जुटाएर ल्याउने छु भनेर मन्त्रीले भने। महाराजले भन्नुभयो, ल ठिक छ, तिमीले 2-3 दिनको समय लिऊ। त्यसपछि आएर ती मन्त्री त्यही व्यक्तिकोमा गए जो व्यक्तिले राजालाई भनेका थिए, महाराज अब हामी मांसाहार गरेर आफ्नो जीवनयापन गरौँ। र त्यसपछि आएर ती व्यक्तिलाई भने, महोदय महोदय हाम्रा महाराज एकदम बिरामी हुनुभयो, उहाँ सिकिस्ते हुनुभयो, उहाँलाई तपाईँको सहयोग चाहियो। ती व्यक्तिले भने, राजालाई कस्तो सहयोग चाहियो, म दिन तयार छु। प्रधानमन्त्रीले भने कि वैद्यहरूले आएर भने कि उहाँलाई मनुष्यको मांस खुवाउने हो भनेदेखि उहाँलाई त्यो रोग निको हुन्छ, त्यस कारणले गर्दा उहाँलाई मनुष्यको मांस खुवाउनु पर्ने भयो। अनि यो सुनेर ती व्यक्तिले भने, हुन्छ त अब तपाईँलाई जो उचित लाग्छ उसलाई लिएर गएर राजालाई खुवाउनु होला। अनि प्रधानमन्त्रीले भने, होइन होइन, वैद्यहरूले भने कि राजालाई तपाईँकै मांस खुवाउने हो भने मात्रै राजालाई निको हुन्छ, नत्र निको हुँदैन। किन मेरो मांस प्रधानमन्त्रीजी? किनकि तपाईँ एकदम हट्टाकट्टा हुनुहुन्छ, तपाईँको शरीर पनि खाइलाग्दो छ। अनि वैद्यहरूले त्यही भन्नुभयो कि तपाईँकै मांस खुवाउने हो भने मात्रै राजालाई ठिक हुन्छ। यो सुनेर ती व्यक्तिको खुट्टो काँप्न थाल्यो, लग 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 काँप्न थाले, थर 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 काँप्दै उनले प्रधानमन्त्रीलाई भने, होइन होइन त्यस्तो नभन्नुहोस्, त्यस्तो नभन्नुहोस्, बरु म तपाईँलाई एकछिन कुर्नुहोस्, बरु म तपाईँलाई केही चिज ल्याएर दिन्छु भनेर भित्र गए। भित्र गएर उनले चाहिँ भएभरको सुन चाँदी हिरा मोती ल्याएर चाहिँ दिए र भने, तपाईँ यो सुन चाँदी मेरा जति पनि सम्पत्ति छ सम्पत्ति लगेर तपाईँले गाउँमा अरूलाई दिनुहोस् र अरूको मांस लगेर राजालाई लगेर दिनुहोस्, अर्थात् यो धन सम्पत्तिले अरूको मांस किनेर लगेर राजालाई लगेर खुवाउनुहोस्, बिन्ती छ मलाई छोडिदिनुहोस् मलाई नमार्नुहोस् भनेर भनेपछि ती मन्त्रीले भने, होइन होइन, राजालाई त तपाईँकै मांस चाहिएको छ, नत्र भने राजा बाँच्न सक्नुहुन्न, अब तपाईँकै मांस लैजाने हो भनेर। त्यसपछि ती व्यक्ति प्रधानमन्त्रीको चरणमा परे, धुरु धुरु रोए, मेरो बालबच्चा छन्, मेरी श्रीमती छिन्, म माथि दया गर्नुहोस्, मलाई नमार्नुहोस्, अरूकै मांस लिएर गएर खुवाउनुहोस् भनेर। ल ठिक छ त, त्यसो भए तिम्रो शरीरको सबै मांस चाहिँदैन, तिम्रो हात खुट्टो काटेर भए पनि ल्याऊ, हात खुट्टाको मांस खुवाएर भए पनि राजालाई जीवित गराउँछौँ। नै नै नै, हुँदैन हुँदैन हुँदैन, मलाई नकाट्नुहोस्, अब मेरो यो हात खुट्टो भएन भनेदेखि मैले कसरी परिवार पाल्न सक्छु। त्यसपछि प्रधानमन्त्री केही पनि नबोलिकन त्यो उसले दिएको सुन चाँदी जति पनि छ त्यो सबै पोको पारेर त्यहाँबाट गए। अनि फेरि त्यहाँ गाउँको चौतारामा गएर चाहिँ ती प्रधानमन्त्रीले सबैलाई भने, हाम्रा महाराज बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ, उहाँलाई मनुष्यको मांस खुवाउने हो भनेदेखि उहाँलाई निको हुन्छ भनेर भने। तपाईँहरूमध्ये कसैले मांस दिन तयार हुनुहुन्छ आफ्नो भन्दा कोही पनि बोलेन अरे। सबैले भने, बरु हामी महाराजलाई प्रशस्त सुन दिन्छौँ, तर हामी मांस दिन तयार छैनौँ, हामीलाई हाम्रो ज्यान प्यारो छ भनेर भने। त्यसपछि सबैजनासँग आफ्नो सुन चाँदी के के छ बटुलेर चाहिँ गएर ठुलो भारी बनाएर राजालाई गएर दिए। राजाले भन्नुभयो, अरे अचम्मै गर्यो त, यत्रो सम्पत्ति तिमीले कहाँबाट जोडेर ल्यायौ भनेर भन्दा मन्त्रीले भन्नुभयो, हे महाराज हे महाराज, मैले जनताहरूका माझ गएर एउटा झुटो कुरो गरेको थिएँ, त्यो कुरो के हो भन्दाखेरि हाम्रा राजा अत्यन्त बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ, मनुष्यको मांस खुवाउने हो भनेदेखि उहाँलाई निको हुन्छ, नत्र निको हुँदैन भनेपछि कसैले पनि आफ्नो मांस दिन तयार भएनन्। सबैजना मेरो खुट्टामा मसँग प्राणदानको लागि पुकार गर्न थाले। बदलामा उनीहरूले यो धन सम्पत्ति दिए, मैले तपाईँलाई यही ल्याएर दिएँ भनेर भनेपछि महाराज चकित पर्नुभयो। ओहो ल, यो संसारमा सबैलाई आफ्नो ज्यान कति प्यारो हुँदो रहेछ ल, ल हेर्नुहोस् त, सबैलाई ज्यान प्यारो हुँदो रहेछ भनेर राजाले यो बुझेपछि तुरुन्त मांस खाएर अब जीवनयापन गर्ने यो विचारलाई त्यागिदिए। राजाको मनमा यो विचार आउने बित्तिकै, यो सद्विचार, यो दयाको भावना आउने बित्तिकै तुरुन्त श्रीकृष्णले त्यो अनिकाल हटाइदिनु भयो। अब भोजन जतासुकै उपलब्ध हुन थाल्यो, भोकमरी हट्यो। त यो अत्यन्त उत्प्रेरक कथा मैले तपाईँहरूलाई सुनाएँ। आदरणीय महानुभाव, यो कथाबाट तपाईँहरूले के बुझ्नु होला? हेर्नुहोस्, त्यो जीवलाई काट्दाखेरि पनि दुख्छ, तपाईँलाई काट्दाखेरि पनि दुख्छ, सबैको दुखाइ एउटै हो। नत्र भनेदेखि हेर्नुहोस् त, त्यो जीव त्यसलाई बाँधिरहेको छ काट्नको लागि भनेर, त्यसले आँसु झारिरहेको हुन्छ, त्यसलाई थाहा छ अब एकैछिनमा मलाई काट्दैछन् भनेर। कुनै पनि शास्त्रमा लेखेको छैन, कुनै पनि शास्त्रमा जीव हिंसा गर भनेर लेखेकै छैन, अरूलाई दुःख देऊ अरूलाई मारेर खाऊ भनेर काहीँ लेखेकै छैन, लेखेकै छैन। ल लेखेको भए मलाई देखाउनुहोस्, काहीँ लेखेको छैन। बरु चैतन्य महाप्रभु जो साक्षात राधा कृष्ण हुनुहुन्छ, उहाँले के भन्नुभयो कि तिनवटा कुरा हुनुपर्छ, जीवे दया, नामरुचि, वैष्णव सेवा। यति तिनवटा गुण यदि हामीसँग छैन भनेदेखि हामी पत्थर हौँ भन्नुभएको छ। हामीले कहिले पनि राधाकृष्णलाई पाउन सक्दैनौँ। जीवे दया भने अरू जीवहरूमा दया गर्नु, अरू जीवमाथि दया गर्नु भन्दा आफ्नै जीवमाथि दया गर्नु। अरू जीवलाई मारेर काटेर आफ्नै जीव कुम्भीपाक नरकमा जान्छ, भोलि हामीले दुःख पाउने। त्यस कारण अरूमाथि दया गरौँला नगरौँला, हामीले आफूमाथि त दया गर्नु पऱ्यो नि। अरूमाथि दया गर्नु भनेको एक आफैमा दया गर्नु, किन हामी नरक जानु पर्दैन, हामी पनि त्यसरी काटिनु पर्दैन। र भगवान्ले यो संसारमा सबैका लागि यो संसार बनाउनु भएको गीतामा भगवान बताउनुहुन्छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवान्त्य तासं ब्रह्म महद्योनि अहं बीजप्रद पिता, म सबै जीवहरूका बीजदाता पिता हुँ भनेर भन्नुभएको छ। सबैप्रति बराबर हुनुहुन्छ, समूहं सर्वभूतेषु, सारा जीवहरूप्रति बराबर हुनुहुन्छ। वास्तवमा यो संसार भगवान्ले सत्ययुगको कुरा गर्दैछु, सत्ययुगमा कसैले कसैलाई मार्दैनथे, कसैले कसैलाई काट्दैनथे, कहीँ कतै डर त्रास थिएन, त्यही भएर मानिसहरू मर्दैनथे सत्ययुगमा। अब तपाईँलाई लाग्ला त्यसपछि जनसङ्ख्या भरिभरा हुन्थ्यो होला, होइन, त्यो पनि होइन। मानिसहरू रोई कराई मर्दैन थिए, उनीहरू धाम जान्थे सिधै। तर अहिले किन मानिसहरू यति दुखी हुनु पर्यो, रोग व्याधमा थलिएर किन कर्मफल भोगिरहनु परेको छ? किनभने उनीहरूले जीव हत्या गरिरहेका छन्, मारिरहेका छन्, अरू प्राणीहरूलाई रुवाइरहेका छन्, त्यसको फल त भोग्नु पर्यो नि, होइन? त्यस कारणले गर्दाखेरि यो कथाबाट तपाईँले उपदेश प्राप्त गर्नुभयो भन्ने मैले आशा गरेको छु। यो कथा धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि धेरै महानुभावहरूले यो कथा सुन्न सक्नुहुनेछ। राधेश्याम, हरे कृष्ण। भजन गरौँ, भक्ति गरौँ, हाम्रो जीवन भनेको भजन गर्न, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण महामन्त्र जप गर्न। हेर्नुहोस्, हाम्रा भक्त वैष्णवहरू कसैले पनि मांस खानु नै हुन्न, सपनामा पनि खानुहुन्न, तैपनि बाँचिरहनु भएको छ, कति आनन्दले भजन भक्ति गरे। ए बाबा, हामीलाई बाँच्नको लागि मांस खानै पर्छ भन्ने छैन। हेर्नुहोस्, बाँच्नको लागि त प्रभुले हाम्रो लागि करोडौँ करोडौँ चिजको व्यवस्था गरिदिनु भएको छ। त्यो बाघलाई बिचरा आज खाए पनि त्यही, भोलि खाए पनि त्यही, त्यसको खानेकुरा त्यसैलाई खान दिउँ न, किन हामीहरू खानु होइन त? राधे।